ल फर्स्ट बाइट। लास्ट। हेलो सेवा, नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ मैले खान लागेको छु पानीपुरी। यो चाहिँ आज चाहिँ पानीपुरी मात्रै छ, अरू छैन। यो पुरी भयो, यो चाहिँ झोल अनि यो चाहिँ आलु। यिनीहरू चाहिँ मैले सबै घरमा बनाएको, आफैले बनाएको। ल म सुरु गर्छु है त। पानी मुख भिजाउँ। 27वटा छ गोलगप्पा चाहिँ खाइ चाहिँ सक्ने हो कि होइन। पहिला यसलाई घोल्नु पर्ने भयो, कता राख्नु। ल फर्स्ट बाइट। मिठो घरमा बनाएको हेल्दी पनि हुन्छ, किनभने अमिलो पनि कागती मात्रै लगाएको मैले लेमन। भएछ, पिरो पनि ठिक्क। मैले योसँग वाइवाईको चटपटे पनि बनाउँ कि भनेको, फेरि पानीपुरी खाएपछि अरू कुराहरू खाएको स्वादै आउँदैन रहेछ क्या, त्यही भएर नबनाएको। कालो कालो भएछ। चखिलो न चखिलो।
खोर्सानी पनि खान्छु कि भनेर लिएको, परेन जरुरी। लास्ट। दामी। कस्तो मिठो भयो। 30वटा ल्याऊँ कि भने फेरि सक्दिनँ जस्तो लाग्यो। 27वटा ल्याएको थिएँ। आलु यति पिरो पनि ठिक्क भएछ, धेरै सुहा सुहा पनि भएन, लागि पनि रहेछ। अलिअलि पाछो माथि। र साथीहरू, एकदम मलाई चाहिँ आज चाहिँ मिठो भयो पानीपुरी। मैले त्यही भएर अरू चटपटेहरू त्यस्तो नलिएको क्या। यो पानीपुरी खाएपछि एकचोटि मैले करेन्ट चाउचाउ र यो पानीपुरीको खाएको थिएँ। पानीपुरी खाएपछि त्यो करेन्ट चाउचाउको त स्वादै नहुने रहेछ, स्वादै थाहा नहुने क्या। त्यही भएर मैले आज केही पनि नलिएको, पानीपुरी मात्रै लियो। ल, मेरो भिडियो के कस्तो लागिरहेछ हजुरहरूलाई, मन परेमा लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ जोडिनु हुने साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। आज एकदम मिठो भयो पानीपुरी।